र विशेष यो जुन 5 तारिकको दिन आएको जुन भीषण पहिरो थियो, त्यस दिनदेखि लगातार रूपमा सबैजना खटिरहेका छन् है। जम्मै राजनीतिक दल, सङ्घ संस्था, एनजिओहरू खटिरहेका छन्। सरकारी तौरमा प्रशासन जिल्लापालदेखिको लिएर एसपी साहबहरू, बिडिओ साहबहरू जम्मै घुमिरहेका छन्। र यहाँ घुम्दाखेरि प्रत्येक ठाउँमा मैले चाहिँ के देख्दैछु भन्दाखेरि जुन चाहिँ यो प्रधानमन्त्री ग्राम सडक योजनाहरू अथवा अरू कुनै पनि योजनाहरूबाट बनिएको बाटोघाटो जे पनि हो है, पहिरोको मूल कारण चाहिँ अहिले हामीले के देख्दैछौँ भन्दाखेरि अब यो तपाईँले भित्तामा देख्नुहुन्छ यहाँ, यो म अहिले चामुङ हाम्रो कोठी गाउँमा छु। यो इन्टायर यो तपाईँको झन्डै कति किलोमिटर छ? 8-9 किलोमिटर, 6-7 किलोमिटर होला अप्रोक्सिमेटली है। त्यो कुनै पनि ठाउँमा न त प्रोटेक्सन वाल लगाएको छ भित्तामा, देख्नुहुन्छ तपाईँले डल्लै गाउँहरू छ यो माथि हो। र यो मुनि जुन ड्रेनेज सिस्टम छ त्यो एकदमै खराब छ। त्यो तपाईँको भी ड्रेन गरेर यस्तो तरिकाले यो पहिरो माथिबाट आइसकेपछि यसले पानी रोकेपछि पानी चाहिँ यसरी ओह्रालो बगेर गाउँघर क्षति गरेको छ। थुप्रो ठाउँमा कहीँ न कहीँ यो विभागको इन्जिनियरहरूको र कन्ट्र्याक्टरहरूको, ठेकेदारहरूको ठुलो नेग्लिजेन्सी हामीले देखिरहेका छौँ। भविष्यमा यो माथि निकै अब ठुलो सरकारले, प्रशासनले पनि ठुलो यसलाई पदक्षेप लिनुपर्छ। यो प्रकारको नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ यो पनि प्राय प्राय गाउँहरू जति पनि डुबेको छ, बिगारेको छ, क्षति गरेको छ। यो यस्तै विभागीय नेग्लिजेन्सीको कारण भएको छ। यो कुरो चाहिँ म आज सार्वजनिक गराउँदैछु।